सबैलाई हार्दिक स्वागत छ। सदा झैँ आजको बसाइमा पनि हामीसँग एक सर्जक हुनुहुन्छ। आज हामीसँग अलिकति फरक माहौलमा फरक कुराकानीको लागि, उनै गजल केन्द्रित कुराकानीको लागि एक नारी हस्ताक्षर उपस्थित हुनुभएको छ स्टुडियोमा। तृष्णाको पहाड उहाँका केही चर्चित गजलहरूको सञ्चयन हो। यतिखेर यो पुस्तक बजारमा छ र पोखरामा गत शनिबार गजल सन्ध्याले आयोजना गरेको एक कार्यक्रममा यसको चर्चा परिचर्चा सुसम्पन्न भएको थियो। शनिबारको चर्चा परिचर्चा कार्यक्रमको भोलिपल्ट आइतबारको एक बिहानी हामीले कार्यक्रम स्रष्टा संवादमा कुराकानी गर्नको लागि प्रभा बरालज्यूलाई स्टुडियोमा बोलाएका थियौँ। त्यही संवादको रेकर्डेड भर्सन आजको यो बसाइमा हामी प्रस्तुत गर्दैछौँ। सबभन्दा पहिले प्रभाज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो पोखराको आगमन के कसरी भयो, यहाँकै मुखबाट सुन्न चाहन्छु म।
यो तीजको सिलसिलामा यो गजल सन्ध्या पोखराले मेरो यस पुस्तकको बारेमा पुस्तक परिचर्चाको कार्यक्रम राखेको थियो। त्यही भएको हुनाले मैले यो तीजको सिलसिलासँग यसलाई पनि जोडेर म पोखरा आएकी हुँ।
भनेपछि यहाँहरूको गजलको सङ्ग्रह तृष्णाको पहाड, यहाँले लेख्नुभएका गजलहरूको एउटा सुन्दर सञ्चयन यतिखेर बजारमा आएको छ।
हजुर।
काठमाडौँको फिडब्याक कस्तो रह्यो?
काठमाडौँमा पनि मैले यो एकदमै राम्रो प्रतिक्रिया पाइराखेकी छु। यहाँभित्रका गजलहरू पहरको छन्दमा नलेखिए पनि स्वतन्त्र लयमा लेखिए पनि गीत रेकर्डिङका लागि चाहिँ राम्रो भएको कुराको प्रतिक्रिया पाइराखेको हुनाले चाहिँ दुई तिनवटा चाहिँ यसको रेकर्डिङको लागि पनि गइसकेको छ।
रेकर्डिङ पनि भइसकेको छ।
रेकर्डिङको लागि चाहिँ उहाँहरूले चाहिँ लिनुभएको छ। अब बिस्तारै रेकर्डिङतर्फ जान्छ।
कसले गाउनुहुनेछ, कसले धुन भर्नुहुनेछ?
त्यो कुरा चाहिँ मलाई भनिएको छैन। त्यो दिन नै, त्यो विमोचन हुँदाको दिन नै, त्योभन्दा पहिला चाहिँ यहाँ केही गायकहरूले चाहिँ यसलाई गाएर त्यो दिन देखाउनु भयो। अनि देखाउँदाखेरि हामी यसलाई चाहिँ रेकर्डिङ गर्छौँ भनेर मसँग अनुमति माग्नुभयो र मैले अनुमति दिएँ। अब गायकको नाम चाहिँ मैले पछि पाउँछु। यो चाहिँ सङ्गीतकारहरूले एकजना चाहिँ ठाकुर प्रसाद दुलाल भन्ने हुनुहुन्छ। उहाँ चाहिँ मैले पढाउने सैनिक विद्यालयको सङ्गीत शिक्षक हुनुहुन्छ अनि उहाँले नै गर्दै हुनुहुन्छ भने अरू दुईवटाको चाहिँ मैले गायकको नाम चाहिँ पाउन बाँकी छ।
पाठकहरू, भावकहरू, गजल प्रेमीहरूको रेस्पोन्स कस्तो रह्यो काठमाडौँमा?
काठमाडौँमा सबै साथीभाइहरूले अनि गजलका सम्राटहरू जस्तै बुध राणा जुन प्राज्ञ पनि हुनुहुन्छ उहाँले, अनि अरू गजलमा रुचि राख्ने जुन स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गजल सरल भइकन पनि सरस छ, मिठो छ भन्ने खालको प्रतिक्रिया मैले पाएकी छु।
पोखराको गत शनिबार सम्पन्न कार्यक्रम कस्तो रह्यो? गजल सन्ध्याले आयोजना गरेको कार्यक्रम।
मेरो यो लामो समयपछि मैले पोखराका स्रष्टाहरूसँग जुन साक्षात्कार गर्ने मौका पाएँ त्यो मलाई असाध्यै अनुपम लाग्यो। म त्यसको लागि चाहिँ गजल सन्ध्या पोखराप्रति र पोखराका जुन साहित्यिक स्रष्टाहरू हुनुहुन्छ उहाँहरूप्रति चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैले एकदमै राम्रोसँग यसको रेस्पोन्स गर्नुभयो र म उहाँहरूप्रति चाहिँ एकदमै आभार प्रकट गर्दछु। खुसी लाग्यो एकदमै।
पोखरा त यहाँको माइती गाउँ, माइती देश, माइती घर।
हजुर हजुर हजुर
पोखरा आइसकेपछि गएको शनिबारको बसाइले यहाँलाई धेरै स्मृतिहरू अझ अगाडि ल्यायो होला, मानस पटलमा फेरि फेरि उतार्यो होला।
हजुर। पुनर्ताजगी दिलायो मलाई। र मैले यो काम धेरै पहिला नै गर्नुपर्ने रहेछ। मैले यति धेरै लामो चाहिँ ग्याप राखेँ भन्ने कुरामा चाहिँ मलाई हल्का पछुतो पनि लाग्यो। तर पनि जे जस्तो कारणले मेरा विभिन्न व्यवहारिक समस्याहरूले यो बिचमा जुन खाली हुन गयो त्यो समयलाई चाहिँ अबका दिनहरूमा चाहिँ म परिपूर्ति गर्नेछु भन्ने कुरामा एक प्रकारको आत्मविश्वास पनि मैले गत शनिबारको कार्यक्रममा प्राप्त गरेँ।
सँगसँगै साहित्यिक यात्रामा हिँडेका साथीहरू को को सम्झनुहुन्छ पोखरामा?
त्यसमा चाहिँ हामी त्यति बेला 2053 सालतिर चाहिँ मैले लेख्न थालेको चाहिँ त 2051 सालतिरै हो, जब म कलेजमा चाहिँ कलेजतर्फ चाहिँ अध्ययन गर्न लागेँ। त्यसमा चाहिँ हाम्रो दीपक समीपजी, सरस्वती श्रेष्ठ सरु, भूपेन व्याकुल, उहाँहरू चाहिँ हामी त्यति बेला चाहिँ हाम्रो साहित्यिक एउटा चाहिँ माहौल चाहिँ त्यस्तो थियो र उहाँहरू त निरन्तर रूपमा लागि नै रहनुभएको छ। तर म चाहिँ अलिकति विभिन्न कारणले गर्दाखेरि पछि पर्न पुगेँ।
कारण एक्ज्याक्टली सेयर गर्न मिल्छ? जस्तो कि पोखरामा जन्मनुभयो, पोखरामा पढ्नुभयो, दीपक समीपजी भयो, सरस्वती श्रेष्ठ सरोजी भयो, हरिदेवी कोइराला सरो, भक्त तीर्थ श्रेष्ठसँगको सामिप्यता रह्यो, कोही अभिभावक कोही समकालीन रहे।
हजुर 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 हजुर।
त्यसपछि साहित्यिक यात्रामा रुकावट।
रुकावटको मुख्य कारण त मैले पोखरा नै छोडेर म भरतपुर चितवन पुगेँ। मेरो बिहे त्यहाँ नै भयो। त्यसपछि म अध्ययनको सिलसिलामा लागेँ। त्यो बिचमा मेरो छोरीको जन्म भयो। अनि त्यसपछि मैले पहिलो प्राथमिकता आफ्नो पढाइलाई दिएँ। त्यसपछि म एउटा बुहारी आमा र एउटा चाहिँ पत्नी पनि भूमिकामा पनि आफूलाई बन्दी बनाउनु पर्यो। र त्यसपछि म फेरि ब्याचलर तहको पढाइ पढ्दै थिएँ। त्यसपछि म फेरि मास्टर्स तहमा पुगेँ। त्यसपछि हामी सबै हाम्रो परिवार काठमाडौँ चाहिँ सिफ्ट भयो। अनि काठमाडौँमा पनि म फेरि त्रिभुवन विश्वविद्यालयमा चाहिँ एमए पढ्न थालेँ, मूल विषय नेपाली लिएर। अनि मैले के सोचेँ भन्दाखेरि पहिला म आफ्नो पढाइ सक्छु, अनि पढाइसकेपछि अनि थप कामहरू गर्छु भन्न थालेँ। र जब मैले फेरि पढाइसकेँ, पढाइसकिने बित्तिकै म एउटा सैनिक विद्यालयमा चाहिँ अनुबन्धित भएँ। म त्यहाँ पढाउन पुगेँ। पढाउन पुग्दाखेरि त्यसै पनि अरू अफिसको तुलनामा चाहिँ अलिकति सैनिक नियममा बाँधिएर आफूलाई त्यहाँ अलिक गर्दाखेरि आफ्ना चाहिँ विचारहरूले, आफ्ना चाहिँ भावनाहरूले चाहिँ त्यति खेल्न पाउँदा रहेनछन् र घरको जिम्मेवारी अनि जागिरको जिम्मेवारीले गर्दाखेरि मेरो साहित्यिक पाटो अलिकति ओझेलमा पर्न पुग्यो।
भनेपछि हामी यो भन्न सक्छौँ तृष्णाको पहाड यो गजल सञ्चयनमा यहाँले पछिल्लो क्रममा लेखेका गजलहरूभन्दा पनि पोखरामै रहँदा लेखेका गजलहरूको सङ्ख्या बाहुल्यता बढी छ भनेर भन्न मिल्छ?
हजुर, मिल्छ। यो पोखरादेखि चितवन हुँदै काठमाडौँसम्मका चाहिँ गजलहरू यसमा चाहिँ राखिएका छन्।
क्रियाशील भएको अवस्थामा लेखिएका गजलहरू छन्।
हजुर हजुर हजुर
हामी कुनै एक गजल सुन्न चाहन्छौँ यहाँकै मुखबाट, यो तृष्णाको पहाड यो पुस्तकभित्रबाट।
हजुर, हुन्छ, म एउटा सुनाउँछु।
प्रभाजी,
जस्तै जब म पोखरा छोडेर चितवन पुगेँ, चितवन पुगेपछि काठमाडौँ पुगेँ, त्यसपछि मलाई आफ्नो जन्म दिने आमालाई पनि धेरै भेटघाट गर्न आउन नपाउने, उहाँको सुख दुःखमा सेवा गर्न नपाउने अवस्थालाई चाहिँ इङ्गित गरेर मैले एउटा गजल रचना गरेकी छु। त्यो म यहाँ सुनाउँछु। जन्म दियौ आमा तिमीले सेवा गर्न पाइन, जन्म दियौ आमा तिमीले सेवा गर्न पाइन, सँगै बसी दुखेसोको पुल तर्न पाइन, सँगै बसी दुखेसोको पुल तर्न पाइन। भक्कानिँदै रुन्छु म त सम्झिएर तिमलाई, भक्कानिँदै रुन्छु म त सम्झिएर तिमलाई, निष्ठुरीमा भए कि त माया छर्न पाइन, निष्ठुरीमा भए कि त माया छर्न पाइन। भावनाको कुनाबाट गर्छु धेरै याद नि, भावनाको कुनाबाट गर्छु धेरै याद नि, तिमीदेखि टाढा भए अघि बढ्न पाइन, तिमीदेखि टाढा भए अघि बढ्न पाइन। उडिराख्छ मन त मेरो तिमीप्रति सधैँ, उडिराख्छ मन त मेरो तिमीप्रति सधैँ, कर्तव्यको घडाभित्र माया भर्न पाइन, कर्तव्यको घडाभित्र माया भर्न पाइन। यो एउटा मेरो आफ्नै कथा पनि हुन सक्छ, अथवा अहिले जुन विदेशिएका सारा नेपाली चेलीहरूले आफ्नो जन्म दिने आमा र जन्म दिने भूमिप्रति पनि यो गीत चाहिँ लक्षित हुन सक्छ।
यो गजललाई चाहिँ उनीहरूले त्यसरी लिन सक्छन्, ग्रहण गर्न सक्छन्।
हजुर, सक्छन्। हजुर
अब यो पोखरामा धेरै नारी हस्ताक्षरहरू छैनन् सङ्ख्यात्मक रूपमा, उनीहरूको सङ्ख्या कम छ।
हजुर हजुर।
यहाँलाई साहित्यिक यात्रामा साहित्यिक झुकाव कहाँबाट कसरी मिल्यो? यो परिवारलाई जस जान्छ कि साथीहरूलाई जस जान्छ कि के छ?
यो मेरो परिवारमा त खासै त्यस्तो साहित्यिक वातावरण थिएन, तर मलाई विद्यालय तहमा चाहिँ यो कविता कथाहरू जुन यसले जीवनमा एकपल्ट कवि जो पनि हुन्छ भन्ने लाग्छ क्या मलाई। त्यसै क्रममा मैले पनि विद्यालय जीवनमा कविताहरू लेख्ने गर्थेँ। त्यसै क्रममा चाहिँ यो एसओएस हर्मन माइनर स्कुलले जुन एउटा जिल्ला स्तरीय कविता प्रतियोगिता आयोजना गरेको थियो 2046 सालमा, त्यति बेला मैले भाग लिएकी थिएँ र म प्रथम स्थान हासिल गर्न सफल भएकी थिएँ। र त्यति बेलाको ऊर्जाले नै मलाई चाहिँ वास्तवमा यो क्षेत्रमा चाहिँ लाग्ने प्रेरणा चाहिँ विद्यालय जीवनबाट नै पाएकी हुँ।
त्यसपछि अन्य साहित्यकारहरूसँगको सम्पर्क, सामिप्यता,
अनि त्यसपछि जब त्यहाँबाट मलाई चाहिँ अलिकति साहित्यप्रति रुचि बढ्न थाल्यो, अनि म कलेजमा पुगेपछि चाहिँ मैले जुन साहित्यिक साथीहरू भेटेँ, अनि त्यहाँबाट नै मैले पनि यो साहित्यमा लाग्दा राम्रो हुन्छ अथवा मैले केही गर्न सक्छु भन्ने चाहिँ मलाई त्यति बेला चाहिँ अनुभव भएको।
त्यो बेलाको साहित्यिक माहौल कस्तो थियो प्रभाजी?
अहिलेको जस्तो त्यति धेरै त थिएन। अहिले त एफएमहरू पनि प्रशस्त खुलेका छन्, साहित्यिक पत्र पत्रिकाहरू पनि खुलेका छन्, दैनिक पत्र पत्रिकाहरूको पनि यहाँ सङ्ख्याहरू बढी नै देख्छु म। तर त्यति बेला चाहिँ हाम्रो यो समता काव्य सन्ध्या भन्ने पोखरेली युवा सांस्कृतिक परिवारद्वारा चाहिँ हरेक महिनाको अन्तिम शनिबार हुने गर्दथ्यो र बेला बेलामा चाहिँ विभिन्न क्लबहरू र विभिन्न साहित्यिक संस्थाहरूले चाहिँ कविताका कार्यक्रमहरू गर्थे। तर यति साह्रो बाक्लो चाहिँ त्यति बेला थिएन, गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो होला आफ्नो पहिचान बनाउन।
हजुर, गाह्रो हुन्थ्यो। अनि भर्खर 2052 सालतिर हो कि जस्तो लाग्छ मलाई, यो क्षेत्रीय प्रसारण केन्द्र खुल्यो। अनि त्यहाँबाट पनि अलिकति रेडियो नाटकहरू, गीति कथाहरू को चाहिँ कार्यक्रमहरू आउन थाल्यो। अनि हामी त्यहाँ पनि प्रवेश गर्न पुग्यौँ। अलिकति साहित्यिक उसलाई चाहिँ अगाडि बढाउन चाहिँ क्षेत्रीय प्रसारण केन्द्रले पनि भूमिका खेलेको थियो।
एउटा श्रोता हुनुको साथसाथै सर्जक हुनुको आधारले पनि तपाईँको सहभागिता त्यहाँ रह्यो।
हजुर हजुर, रह्यो। त्यति बेला सरोज गोपाल बज्राचार्य दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभयो, धेरै हौसला दिनुहुन्थ्यो। उहाँको त्यति बेलाको चाहिँ एकदमै ठुलो चाहिँ हामीमा म। अनि रेडियोमा त सानसाना विज्ञापनहरू पनि बस्थे, त्यो विज्ञापनमा पनि नारी आवाजको लागि मैले दिएकी थिएँ। अनि गीति कथा पनि म आफैले लेखेको गीति कथाहरू आफै त्यहाँ वाचन गर्थेँ। रेडियो नाटक पनि लेख्थेँ र म भाग पनि लिन्थेँ। जस एक प्रकारको ऊर्जा त्यति बेला मलाई प्राप्त भएको थियो। म यति खुसी भएको थिएँ कि मेरो रेडियो नेपालमा चाहिँ पछिल्लो समयमा त म रेडियोकर्मी नै बन्छु कि भन्ने जस्तो लागेको थियो। तर जब मेरो बिहे भएर भरतपुर पुगेँ त्यो मेरो अधुरो चाहिँ चाहना अझै पुरा हुन सकेको छैन। मलाई अझै पनि म रेडियोकर्मी बन्न मन लागेको छ। त्यसका लागि विविध कारणले गर्दाखेरि मैले समय निकाल्न सकेकी छैन। त्यति बेलाको त्यो मेरो धोको अझै पुरा भएको छैन।
अहिले त यहाँसँग समय पनि छैन होला।
समय पनि छैन। म बिहान कलेजहरूमा पढाउँछु, दिउँसो चाहिँ स्कुलमा पढाउँछु, अनि फेरि आफ्नो घर भयो आदि इत्यादि कारणले गर्दाखेरि अलिकति समय व्यवस्थापन गर्न गाह्रो भइरहेको छ।
सिर्जना कर्ममा कतिको ह्रास आएको छ अहिलेको माहौल
यसभन्दा अघि त मैले खासै लेख्न सकेका थिइनँ, तर अहिले पछिल्लो समयमा समय भन्ने कुरा आफै पनि निकाल्न पर्ने रहेछ। खालि हामीले चाहिँ आफ्नो व्यवहारिकताका कारणहरूलाई मात्रै दोष दिँदाखेरि पनि अलिकति हामी पछि परेको हो कि भन्ने मलाई अनुभव भयो। त्यही भएको हुनाले चाहिँ मैले जसरी हुन्छ आफ्नो फुर्सदको समय निकालेर यसमा चाहिँ साहित्य सृजनामा लगाउने चाहिँ गरेको छु।
अनि गजलप्रतिको सम्मोहन? किनकि यहाँ कवि बन्न सक्नुहुन्थ्यो वा गीतकार बन्न सक्नुहुन्थ्यो, कथामै केन्द्रित हुन सक्नुहुन्थ्यो, गजलतिर केले केन्द्रित गरिदियो?
हजुर, सुरु हजुर हजुर सुरुमा चाहिँ यो गजल लेख्ने यो धेरै चाहिँ भएको छैन नेपालमा पनि होइन। जुन अरबी र उर्दू फारसी भाषाबाट यो मोतीराम भट्टले नेपाली साहित्यमा भित्र्याएको यो गजलमा नेपाली साहित्यको विशेष गरी यो उत्तर आधुनिक कालतर्फ जस्ता नै लाग्छ। युवा पुस्ताहरूले चाहिँ यो गजल लेखनमा एउटा बाढी नै ल्याएको जस्तो मलाई लाग्छ। अनि मैले पनि सुरुमा चाहिँ यो काफिया र रदिफ मात्र मिलायो भने पनि गजल लेख्न सकिन्छ होला भन्ने सोचेर म लेख्न थालेँ। अनि लेखेपछि अनि जब यसको पछिल्ला दिनमा चाहिँ यसको संरचना पक्ष पनि अलिकति गहिरिएर बुझ्दै गएँ, पढ्दै गएँ। अनि त्यसपछि यो लेख्नको लागि त हामी धेरै गहिरिएरै लाग्नुपर्ने रहेछ, अध्ययनशील नै हुनुपर्ने रहेछ। रदिफ र काफिया मात्र मिलायो भने पनि गजल हुँदो रहेनछ। यसका लागि थुप्रै कुराहरूमा ध्यान दिनुपर्ने रहेछ। जस्तै कवितालाई पङ्क्ति भनिन्थ्यो भने यसलाई शेर भनिँदो रहेछ। अनि यसको चाहिँ गजलको अन्त्यमा चाहिँ आफ्नो नाम राख्ने प्रवृत्तिलाई तखल्लुस भनिँदो रहेछ भन्ने खालका कुराहरू चाहिँ मैले अध्ययनको सिलसिलामा पाएँ। र सुरुमा रहरले लेखे पनि पछि चाहिँ मैले आफ्नो एउटा बुझेर नै त्यसमा लागेँ। र वास्तवमा यो लाग्नुको कारण चाहिँ एउटा पछिल्लो समयमा युवा पुस्ताबीच लोकप्रिय भएको कारणले गर्दा नै हो।
अब यो गजल यस्तो रहेछ, यो मैले सोच्थेँ यो हुँदो रहेछ भन्ने कुरा सिकाउने स्कुल त पोखरामा नै छैन, काठमाडौँमा नै छैन, त्यो बेला त झन् हुने कुरै भएन।
हजुर हजुर, सो अध्ययन मात्रै हो, सो अध्ययन नै हो।
सो अध्ययनै अग्रजहरूसँग कतिको सोध्ने गर्नुहुन्थ्यो?
खासै त्यस्तो सोधिएन। जब मैले यो बेला मौकामा चाहिँ फुटकर रूपमा अलिअलि चाहिँ गरेँ, अनि मलाई दीपक समीरजीले पनि यसको चाहिँ अलिकति अक्षरहरू गनेर मिलाएर त्यसरी चाहिँ लेख्नुपर्छ भन्ने कुरा हल्का उहाँले पनि अलिकति मलाई चाहिँ सिकाउनु भएको थियो सुरुका ताका। अनि त्यसपछि जब मैले हाम्रो गजल विषयमा नै विद्यावारिधि गर्नुभएको डाक्टर कृष्ण हरि बराल सरसँग गएर मैले अलिकति सल्लाह सुझाव चाहिँ उहाँबाट लिएकी हुँ काठमाडौँमा।
काठमाडौँको बसाइँ उपलब्धिमूलक भयो।
हजुर
डाक्टर बरालले यहाँको किताब तृष्णाको पहाडमा भूमिका पनि लेख्नुभयो।
हजुर हजुर
कस्तो रह्यो उहाँसँगको सान्निध्यता? किनकि उहाँ त गीतको बारेमा, गजलको बारेमा राम्रो अध्येता मानिनुहुन्छ।
हजुर हजुर। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो गजलहरू तपाईँको राम्रै छ होइन, त्यसमा चाहिँ कलात्मक छ। अब यसमा चाहिँ अझै बढी स्तरीय लेख्नका लागि अब यो अत्यन्त यसको नियम पुर्याउन चाहिँ यो विधा चाहिँ असाध्यै गाह्रो छ, एकदम मेहनत गरेर चाहिँ हल्का रूपले चाहिँ गर्न सकिन्न। तपाईँको पहिलो कृति भएको हुनाले चाहिँ मोटामोटी राम्रै छ, तपाईँले अझै पनि राम्रा लेख्न सक्नुहुन्छ पछिल्ला दिनमा, तपाईँसँग त्यो लेखन क्षमता छ भन्ने कुरा चाहिँ सरले गर्नुभयो।
हो, प्रभाजी, अलिकति तपाईँलाई अझै पनि मैले विगततिर हुत्याउँदैछु।
हजुर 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 हजुर
52-53 सालको कुरा आयो, क्षेत्रीय प्रसारण रेडियोको क्षेत्रीय प्रसारणका त्यो बेलाका सरोज गोपाल बज्राचार्य सञ्चारकर्मीका समयका कुराहरू आए।
हजुर हजुर
त्यो बेलाको साहित्यिक माहौल र अहिलेको साहित्यिक माहौलमा धेरै अन्तर पाउनुभयो। अघि यहाँले भनिसक्नु भएको छ, फरक बनाएको छ, नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ हस्ताक्षरहरू अगाडि बढिरहेका छन् र यतिखेर फेरि पोखराको साहित्यिक माहौलमा यहाँ जुट्नु भएको छ तृष्णाको पहाड यही कृतिको कारणले।
हजुर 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 हजुर
कस्तो धेरै ग्याप वा अलिकति समन्वय मिलाउन वा अब केमिस्ट्री मिलाउन वा फेरि त्यही सन्तुलनमा आउनको निम्ति गाह्रो महसुस भयो वा भएन?
हजुर हजुर। पहिला त अब हामीले चाहिँ यति धेरै चाहिँ प्लेटफर्महरू पाएका थिएनौँ होइन। अब जस्तै अब अहिले त विभिन्न आफूले केही गर्न सकियो भने यसलाई प्रचार प्रसार गर्ने मैले माध्यमहरू पनि धेरै देखेँ पोखरामा होइन। काठमाडौँमा पनि प्रशस्तै होलान्, तर पनि मलाई काठमाडौँभन्दा पोखरा असाध्यै प्यारो छ होइन। मेरो यो जन्मभूमि पनि हो, मेरो जन्मस्थल हो यो होइन। जन्मस्थलको नाताले पनि फेरि काठमाडौँको त महासागरमा त आफूलाई चिन्ने कम हुन्छन्, तर यहाँ त मेरो सबैजना मेरो हुनुहुन्छ होइन। मेरा आफ्ना समकालीनहरूदेखि लिएर मेरा अग्रजहरूदेखि लिएर सबैजनाले चाहिँ।
मलाई चिन्ने एउटा ठाउँ भएको हुनाले चाहिँ पोखरा चाहिँ मलाई एकदमै प्यारो, एकदमै राम्रो लागिरहेछ र आफू अगाडि बढ्न सक्यो भनेदेखि सबैजनाले चाहिँ उत्तिकै सहयोग गर्नुहुन्छ भन्ने पनि मलाई लाग्यो। त्यसैको एउटा ज्वलन्त उदाहरण बिग एफएम पनि हो।
हो। अनि गजल सन्ध्याले यहाँको किताबको जुन चर्चा परिचर्चाको मेसोमेलो उहाँहरूले मिलाउनु भयो, यसमा यहाँको साहित्यिक सम्पर्क र सान्निध्यता त टुटेको थियो नि, यसलाई केले जोड्यो?
हजुर हजुर हजुर। यसलाई चाहिँ मैले के भने भन्दाखेरि चाहिँ जो मेरा समकालीन मित्रहरू पोखरामा रहनुभएको छ उहाँहरूसँग म पोखरामा एउटा कार्यक्रम गर्न चाहन्छु, यसको लागि के कसरी अगाडि बढ्ने मलाई सल्लाह सुझाव दिनुहोस् भनेर मैले दिपक समीपजीलाई भने। अनि उहाँले चाहिँ जुन यो गजल सन्ध्या पोखराको चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अनि उहाँले नै यो वातावरण तयार पारिदिनु भएको।
अब नयाँ अनुहारहरू, उदिपराज ढुङ्गाना बिल्कुलै नयाँ साहित्यिक अनुहार गजल सन्ध्याको नेतृत्वमा आउनु भएको छ।
हजुर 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 हजुर
यता उमेरको हिसाबले, अनुभवको हिसाबले यहाँले बहिनी भन्दाखेरि अन्यथा नलाग्ने सरस्वती प्रतीक्षा कोयुसापको अध्यक्ष हुनुहुन्छ, जहाँ त्यही समता काव्यको प्राङ्गणबाट यहाँले लेखनीका सुरुवातका दिनहरू सुरुवात गर्नुभएको थियो।
हजुर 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 हुनुहुन्छ। हजुर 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 हजुर।
यो बीचमा कस्तो महसुस हुन्छ?
जुन मेरो यो ग्याप भयो नि, ग्याप हुँदाखेरि त अब आउनेहरू त आइरहन्छन् होइन, अब आफूसँग क्षमता भएकाहरू त अगाडि बढी नै हाल्छन्। त्यसमा चाहिँ आफूभन्दा साना भाइ बहिनीले यति धेरै प्रगति उन्नति गरे तर आफू चाहिँ आउन सकिएन भन्ने कुरामा चाहिँ एक प्रकारको अलिकति पीडाबोध त हुने गर्छ। तर पनि जुन आउनुभयो, जुन एउटा पोखरालाई चाहिँ एउटा साहित्यिक ऊर्जा दिएर चाहिँ जे जति भाइ बहिनीहरू आउनु भएको छ, यो एकदमै स्वागतयोग्य कुरा छ, एकदमै राम्रो कुरा छ। म उहाँहरूबाट एकदमै आशावादी छु।
पोखराका सर्जकहरूको सिर्जनालाई कतिको पढ्नुहुन्छ काठमाडौँमा बसेर?
म एकदमै पढ्छु। त मैले यो कुरा भन्नै पर्छ कि मेरो यो लेखनीमा कमी भए पनि सायद यो साहित्यिक किताब पढ्ने व्यक्तिमा म चाहिँ धेरै राम्रो पाठकमा पर्छु भन्ने लाग्छ। मेरो चाहिँ यो सैनिक महाविद्यालयमा चाहिँ वर्षको 1 लाख जतिको किताब पुस्तकालयमा थपिने गरिन्छ। त्यसमा चाहिँ नेपाली भाषा साहित्यको किताब मात्रै पनि 25-30 हजार जति हामीले त्यसको किताब किन्छौँ र त्यो किताब किन्ने जिम्मा त्यहाँ मैले नै पाउँछु। र मैले बजारमा निस्किएका जे जति चाहिँ प्रसिद्ध किताबहरू छन्, मुख्यतया साहित्यिक किताबहरू छन् जुन चर्चामा आइरहेका छन्, ती किताबहरूलाई प्राथमिकताको कक्षीमा राखेर मैले किन्ने गर्छु र त्यो किताबहरू चाहिँ मैले चाहिँ एकदमै राम्रोसँग चाहिँ ध्यानपूर्वक पढेर चाहिँ ज्ञान लिने काम चाहिँ मैले गरिराखेकी थिएँ। त्यसमा चाहिँ हाम्रो सरुभक्त दाईको कृतिहरू अनि सरस्वती प्रतीक्षा बहिनीको, भूपिन व्याकुलजीको भयो, प्लस पोखरेली साहित्यिक वातावरणलाई चाहिँ मैले निहालिरहेकी थिएँ पाठकको रूपमा।
एउटा पाठकको रूपमा, एउटा भावकको रूपमा कहिले पनि टाढा हुनुहुन्थेन।
हजुर हजुर, थिएन।
हामी यहाँको फेरि अर्को गजल सुन्छौँ तृष्णाकै पहाडभित्रबाट।
हजुर, हुन्छ सर, म सुनाउँछु। र यसमा चाहिँ विशेष गरी मेरो यो बिचको समयमा चाहिँ किन यति धेरै चाहिँ ग्याप रह्यो भन्ने बारेमा चाहिँ मैले एउटा गजल लेखेकी छु जुन मैले यहाँ सुनाउन चाहन्छु।
प्लिज।
रङ्गी चङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा, रङ्गी चङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा, आफै वारी अल्झिरहेँ तिमीलाई तार्न खोज्दा, आफै वारी अल्झिरहेँ तिमीलाई तार्न खोज्दा, भावनाका फुलहरू भित्रभित्रै ओइलाएर, भावनाका फुलहरू भित्रभित्रै ओइलाएर, दुःख पीडा सबै सहे आफूलाई हार्न खोज्दा, दुःख पीडा सबै सहे आफूलाई हार्न खोज्दा, मेरो पनि मन थियो हर हर सुवास छर्ने, मेरो पनि मन थियो हर हर सुवास छर्ने, पछि पछि म त सधैँ अघि तिमी पार्न खोज्दा, पछि पछि म त सधैँ अघि तिमी पार्न खोज्दा, तिम्रो खुसी हाँसो जित सधैँ मैले आफ्नो ठाने, तिम्रो खुसी हाँसो जित सधैँ मैले आफ्नो ठाने, आफ्नो इच्छा भित्रै रह्यो तिमीलाई उतार्न खोज्दा, आफ्नो इच्छा भित्रै रह्यो तिमीलाई उतार्न खोज्दा।
सुन्नुहुन्छ।
गीत सङ्गीत सुन्छु अलिअलि समय हुँदा।
अहिले पछिल्लो क्रममा आएका गजलहरू जुन स्वरबद्ध भएका छन्, सङ्गीतबद्ध भएका छन्, कस्तो लाग्छ?
हजुर हजुर, खुसी लाग्छ। अहिले जब पहिला गीतहरू मात्रै सङ्गीतको रूपमा जुन सङ्गीतबद्ध हुन्थे होइन, त्योभन्दा पनि अहिले पछिल्लो समयमा चाहिँ गजलको बाढी नै आएको छ र गजलहरू सङ्गीतबद्ध भएको सुन्दा चाहिँ मलाई खुसी लाग्छ।
काठमाडौँमा यहाँसँग सँगसँगै सहयात्रामा हिँडिरहने नारी गजल हस्ताक्षरहरू छन्?
नारी गजल हस्ताक्षरमा एकजना कमला रिसाल ज्योति भन्ने बहिनी हुनुहुन्छ होइन, उहाँ पनि एकदम राम्रो गजल लेख्नुहुन्छ। त्यसका अतिरिक्त अरू नयाँ बहिनीहरू पनि आउनुभएको छ होइन। खासै पुरुषको तुलनामा महिलाहरू त अलिक कम नै छन्। त्यसमा चाहिँ एकजना कमला ज्योति भन्ने बहिनीले चाहिँ राम्रो गजलहरू चाहिँ लेख्नुहुन्छ।
यो नारीहरूको सङ्ख्या, नारी हस्ताक्षरहरूको कमी के कारणले हो जस्तो लाग्छ?
हजुर, अब पहिलो कुरा त हामी सबैले चाहिँ अलिकति देखेको हाम्रो सामाजिक संरचना अनुसार होइन, महिलाहरूलाई चाहिँ बाहिर निस्कन कति गाह्रो छ, उनीहरूलाई पारिवारिक चाहिँ सपोर्ट सबैजनाले गर्यो भने नै उनीहरू अगाडि बढ्न सक्छन् भन्ने कुरा त हामी सबैले देखे जानेकै कुरा हो। त्यसका अतिरिक्त अब हामी आफैमा पनि एउटा इच्छा शक्ति हुनुपर्ने रहेछ। सधैँभरि चाहिँ अब हामीले खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै आफूले गर्न सक्छु, म गर्छु नै भनेर चाहिँ समय निकाल्न सक्ने हो भने त अब सम्भव पनि हुन्थ्यो होला। तर पहिलो कुरो चाहिँ आफ्नो पारिवारिक जिम्मेवारी चाहिँ नारीको काँधमा आउने पहिलो चाहिँ बन्धन हुने रहेछ भन्ने लाग्छ मलाई। किनकि हामी तिनै सन्तानहरूको लागि नै केही गर्नलाई हिँड्ने हो, त्यही घरलाई नै सुन्दर बनाउनको लागि हामी बाहिर हिँड्ने हो। तर जब त्यो घर नै सुन्दर हुँदैन अथवा भताभुङ्ग हुने स्थितिमा हुन्छ भने त आफूमा भएका सारा क्षमताहरू पनि अब सबै राखेर आफ्नो घरलाई प्राथमिकता दिनुपर्ने हुँदो रहेछ नि त। त्यही भएको हुनाले
लेखिरहँदाखेरि वा भावलाई अनुभूतिलाई पोखिरहँदाखेरि यहाँ एउटा प्रभा बराल नारी भएको तथ्य बढी प्रखर भएर आउँछ कि एउटा नागरिक भएको चेत बढी प्रखर भएर आउँछ?
हजुर हजुर आउँदो रहेछ। पहिलो त नारी हुनुको कारणले नै आउँदो रहेछ होइन। जुन नारी संवेदनाका कुराहरू छन्, उनीहरूले भोग्नु परेका चाहिँ पीडाहरू छन्, तिनै पहिलो विषयवस्तु बनेर आउँदो रहेछ। त्यसपछि चाहिँ आफूले देखेको समाज, अब देशको परिस्थिति, राजनीतिक अवस्थाहरू सबैले चाहिँ एउटा विषय जुराउनको लागि ती पनि माध्यम हुँदो रहेछन्।
कहीँ कतै यस्तो प्रिय अप्रिय मोड हुनुपर्छ अरे, कहीँ कतै एउटा कहाली लाग्दो कहानी हुनुपर्छ अरे, तब मात्र मान्छे साहित्यमा लाग्छ, कविता लेख्छ, गजल लेख्छ, गीत लेख्छ भन्नेहरू त्यसै भन्छन्।
हजुर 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 हजुर।
यहाँ के भन्नुहुन्छ?
मलाई पनि त्यस्तै लाग्छ। कतिजनाले चाहिँ त्यसरी चाहिँ आफूले लेख्न थालेको, मनका पीडाहरू पोख्नको लागि लेखेको भन्नेहरू पनि हुनुहुन्छ होइन। त्यसको पछिल्लो उदाहरणको रूपमा हाम्रो हरिवंश आचार्य वरिष्ठ हाँस्य कलाकारलाई पनि लिन सकिन्छ। उहाँले चिना हराएको मान्छे जुन अब उहाँलाई जुन चोट पर्यो त्यसपछि नै उहाँले त्यो लेख्नुभयो होइन। पहिला त उहाँ एउटा कलाकारको रूपमा मात्रै हुनुहुन्थ्यो। त्यही भएको हुनाले त्यो हो कि जस्तो लाग्छ। तर मेरो सन्दर्भमा भन्नुपर्दाखेरि सायद यो पोखरेली जुन एउटा वातावरण छ, एउटा सुन्दरताको चाहिँ खानी भनेर भनिन्छ पोखरालाई, त्यो हिसाबले पनि ममा अलिकति कवित्व शक्ति केही जगाइदिएको थियो कि भन्ने लाग्छ थोरै।
भनेपछि पोखराको त वातावरण मौसमै त्यस्तो भयो कि चाह्यो भने वा लाग्यो भने मान्छे कवि बनिदिन सक्छ, गजलकार बनिदिन सक्छ।
मौसमै त्यस्तै। अब मेरो हजुर हजुर हजुर। अब मेरो घरबाट जुन उत्तरतर्फ हेर्दाखेरि चाहिँ माछापुच्छ्रेको जुन शिखर देखिन्थ्यो, वरिपरि चाहिँ हाम्रो यो रानीवनका डाँडाहरू होइन, अब मेरो 5 मिनटको दूरीमा रहेको फेवाताल, यी आदि विविध कारणहरूले गर्दाखेरि पनि सायद मलाई अलिकति पहिलेबाट प्रेरणा दिएको हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हो। अब यहाँ केही केही सर्जकहरूको अभिभावक जस्तो पनि हुनुहुन्छ, केही केहीको यहाँ समकालीन पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
सबै अग्रज र अहिलेका अनुज श्रोता मित्रहरू जो साहित्यिक यात्रामा लागिरहनु भएको छ उहाँहरूले सुन्दै हुनुहुन्छ।
हजुर हजुर
यहाँको पारिवारिक स्थितिको बारेमा केही भन्न खोज्दै हुनुहुन्छ होला।
हजुर
यहाँको श्रीमान के गर्नुहुन्छ, बच्चा बच्ची के गर्दैछन्, यसको बारेमा बताइदिनुहोस् न।
हजुर। मेरो श्रीमानजी पनि उहाँ चाहिँ पेसाले चाहिँ सिभिल इन्जिनियर हुनुहुन्छ र अहिले उहाँ विद्यावारिधिको क्रममा जापानमा हुनुहुन्छ र अब 20-25 दिनपछि चाहिँ फर्किँदै हुनुहुन्छ र उहाँ सोसियोलोजीमा पनि डिग्री गर्नुभएको छ र एउटा साहित्य अनुरागी मान्छे पनि हो। उहाँ इङ्ग्लिसमा लेख्नुहुन्छ पनि र उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ अगाडि बढ्नको लागि र पनि आफ्नै विविध कारणले आफ्ना पारिवारिक र मुख्यतया चाहिँ उहाँ चाहिँ जहिले पनि अध्ययनको क्रममा नै रहनुभयो, कहिले मास्टर्स पढ्नको लागि, अनि फेरि उहाँ एउटा नेपाली सेनामा पनि काम गर्नुहुन्छ, अनि त्यस सन्दर्भमा विभिन्न देश विदेशहरू पनि गइराख्नु पर्ने हुँदा त्यो घरको जिम्मेवारी मलाई आएको कारणले गर्दाखेरि मात्रै मैले अघि बढ्न चाहिँ नसकेका हो साहित्यको सन्दर्भमा, नत्र भने चाहिँ उहाँ पनि एउटा साहित्यकर्मी पनि र साहित्यमा रुचि राख्ने मान्छे पनि हुनुहुन्छ।
हो। अनि
र मेरा दुईटा बच्चाहरू छन् होइन, छोरी आँचल तिवारी र छोरा आयाम तिवारी। छोरी अहिले 11 कक्षामा विज्ञान विषय लिएर पढ्छिन् र छोरा 5 कक्षामा पढ्छ र पहिलो पाठकका रूपमा मेरा छोराछोरी पनि हुन्।
अबको प्रभा बरालको नयाँ साहित्यिक योजनाहरू के छन्?
मेरो अब चाहिँ मैले चाहिँ अलिकति सक्रियतापूर्वक यसमा लाग्नेछु भन्ने खालको एउटा निर्णय गरिसकेको छु होइन। त्यसका लागि चाहिँ म 2 पटक जापान भ्रमण गर्न गएकी थिएँ। पोहोर मैले छोराछोरीसहित घुम्न गएकी थिएँ, 1.5 महिना जति बसेँ र अहिले अस्ति भर्खर चाहिँ म 5 महिना बसेर आएँ जापानमा। र त्यति बेला चाहिँ मैले त्यहाँ देखेका कुरा, अब हाम्रो देश यति अविकसित छ र त्यहाँको देश त चरम विकासमा पुगेको छ, त्यो बिचको चाहिँ एउटा तुलनात्मक अध्ययन, त्यहाँको जीवनशैली, त्यहाँका मान्छेहरू जुन कमिला चाहिँ मेहनती छन् भनेर चाहिँ भनिन्छ, त्यहाँ उनीहरूको व्यस्तताको त्यो जीवनशैली र मैले जे देखेँ जापान घुम्दाखेरि त्यहाँको चाहिँ प्राकृतिक अवस्थादेखि लिएर मान्छेको दैनिकीदेखि लिएर मैले देखेका कुराहरूलाई चाहिँ मैले आफ्नो भविष्यसम्म पनि नमेटिउन् भनेर चाहिँ त्यसलाई लिपिबद्ध गर्ने काम गरिसकेको छु। साकुरा फुल्ने देशमा भनेर मैले त्यसको शीर्षक राखेकी छु र त्यसलाई अब अलिकति संशोधन गर्ने काम, यात्राको अग्रजहरूलाई चाहिँ देखाउने काम चाहिँ बाँकी छ। सायद मैले यो 2070 सालभित्र नै मैले त्यो कृति बाहिर ल्याउने छु।
त्यो नियात्रा हुनेछ।
नियात्रा। हजुर
प्रभा बराल जति मिठो गजल वा कथा लेख्नुहुन्छ त्योभन्दा मिठो उहाँ बोल्नुहुन्छ भनेर मैले भने म गलत वा एक्लै त हुन्न नि।
हजुर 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 हजुर। अब यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन।
हजुर, मलाई भन्न पनि त्यस्तै भन्नुहुन्छ। पहिला मैले यो क्षेत्रीय प्रसारण केन्द्रमा जुन मैले मौका पाएको थिएँ नि गीति कथा, गीति रेडियो नाटकमा बोल्ने, त्यति बेला पनि तपाईँ एकदम स्पष्ट बोल्नुहुन्छ, त्यही भएको हुनाले चाहिँ तपाईँले रेडियोमा काम गर्दा पनि तपाईँलाई सुहाउँछ भन्ने खालको प्रतिक्रिया चाहिँ मैले पाएकी थिएँ।
अत्यन्त मिठो कुराकानी भयो प्रभाजी, धेरै कुराहरू बाँकी नै रहे, धेरै कुराहरू थाँती नै रहे, धेरै खोज खनिज गर्न पर्ने पक्षहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई आगामी बसाइहरूमा हामी जोड्दै गरौँला, फुकाउँदै गरौँला।
हजुर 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 हजुर
आज जुन समय दिनुभयो, जुन अभिव्यक्तिहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
र यो तृष्णाको पहाड साँच्चीकै राम्रो कृतिको रूपमा आओस् र आगामी कृतिहरू पनि चाँडै निस्किउन् र साहित्यिक यात्राको सतत सफलताको शुभकामना छ।
हजुर। मलाई पनि पोखरेली जुन स्रष्टाहरू बीच आफ्ना भावनाहरू खुलस्त रूपमा राख्ने जुन मौका बिग एफएमले दियो, त्यसका लागि म एकदमै मुरीमुरी साधुवाद टक्र्याउन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै माया र सद्भाव पाउन सकौँ भन्ने खालको कामना पनि म गर्दछु, आशा पनि म राख्दछु र जुन मौका पाएँ त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रभा बराल, पोखरेली नारी हस्ताक्षर हामी भन्न सक्छौँ। उहाँको जन्मथलो र केही समयको कर्मथलोको हिसाबले, तर पछि कर्मकै हिसाबमा उहाँको विवाह भयो चितवनमा। चितवनमा लगभग 4 वर्ष त्यहाँ बिताउनुभयो। त्यसपछि अहिलेको कर्मथलो काठमाडौँ बनेको छ र अब लामो समय उहाँ काठमाडौँ रहिरहनुहुन्छ। काठमाडौँमा रहेर पनि पोखरालाई माया गर्नुहुन्छ, साहित्यिक यात्रामा निरन्तर अगाडि बढिरहनु भएको छ। शब्दहरू अविराम यात्रामा यो संयुक्त कविता सङ्ग्रह थियो, उहाँले 2057 सालमा प्रकाशित गरेको। गएको शनिबार गजल सन्ध्याले आयोजना गरेको चर्चा परिचर्चा कार्यक्रम गरेको अर्को कृति थियो तृष्णाको पहाड, जुन गजल सङ्ग्रह हो 2070 सालमा प्रकाशित। र प्रकाशनमुख अन्य केही कृतिहरूको बारेमा पनि प्रभा बरालजीले आजको यो बसाइमा खुलासा गर्नुभएको छ। उहाँसँग हामीले गरेको यो कुराकानी, यो संवाद यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै आजको स्रष्टा संवादको यो बसाइबाट यो प्रस्तोता महेश भण्डारी बिदा माग्छ। प्रविधि संयोजनको लागि मित्र साहिललाई धेरै धेरै धन्यवाद दिँदै आगामी शनिबार बिहान 7:30 बजेको बसाइमा कार्यक्रम स्रष्टा संवादमा बिल्कुलै नयाँ सर्जकसँग फेरि उनै सृजनाका कुरा गर्दै गरौँला। सुनिरहनुहोला बिग एफएम 101.2 मेगाहर्जलाई। नमस्कार।
मेरो हजुर हजुर हजुर।
चाह्यो भने वा लाग्यो भने मान्छे कवि बनिदिन सक्छ, गजलकार बनिदिन सक्छ।
अब मेरो घरबाट जुन उत्तरतर्फ हेर्दाखेरि चाहिँ माछापुच्छ्रेको जुन शिखर देखिन्थ्यो, वरिपरि चाहिँ हाम्रो यो रानीवनका डाँडाहरू होइन, अब मेरो 5 मिनटको दूरीमा रहेको फेवाताल, यी आदि विविध कारणहरूले गर्दाखेरि पनि सायद मलाई अलिकति पहिलेबाट प्रेरणा दिएको हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हो। अब यहाँ केही केही सर्जकहरूको अभिभावक जस्तो पनि हुनुहुन्छ, केही केहीको यहाँ समकालीन पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
सबै अग्रज र अहिलेका अनुज श्रोता मित्रहरू जो साहित्यिक यात्रामा लागिरहनुहुन्छ उहाँहरूले सुन्दै हुनुहुन्छ। यहाँको पारिवारिक स्थितिको बारेमा केही भन्न खोज्दै हुनुहुन्छ होला।
हजुर
यहाँको श्रीमान के गर्नुहुन्छ, बच्चा बच्ची के गर्दैछन्, यसको बारेमा बताइदिनुहोस् न।
हजुर। मेरो श्रीमानजी पनि उहाँ चाहिँ पेसाले चाहिँ सिभिल इन्जिनियर हुनुहुन्छ र अहिले उहाँ विद्यावारिधिको क्रममा जापानमा हुनुहुन्छ र अब 20-25 दिनपछि चाहिँ फर्किँदै हुनुहुन्छ र उहाँ सोसियोलोजीमा पनि डिग्री गर्नुभएको छ र एउटा साहित्य अनुरागी मान्छे पनि हो, उहाँ इङ्ग्लिसमा लेख्नुहुन्छ पनि र उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ अगाडि बढ्नको लागि र पनि आफ्नै विविध कारणले आफ्ना पारिवारिक र मुख्यतया चाहिँ उहाँ चाहिँ जहिले पनि अध्ययनको क्रममा नै रहनुभयो, कहिले मास्टर्स पढ्नको लागि, अनि फेरि उहाँ एउटा नेपाली सेनामा पनि काम गर्नुहुन्छ, अनि त्यस सन्दर्भमा विभिन्न देश विदेशहरू पनि गइराख्नु पर्ने हुँदा त्यो घरको जिम्मेवारी मलाई आएको कारणले गर्दाखेरि मात्रै मैले अघि बढ्न चाहिँ नसकेका हो साहित्यको सन्दर्भमा, नत्र भने चाहिँ उहाँ पनि एउटा साहित्यकर्मी पनि र साहित्यमा रुचि राख्ने मान्छे पनि हुनुहुन्छ।
हो। अनि
र मेरा दुईटा बच्चाहरू छन् होइन, छोरी आँचल तिवारी र छोरा आयाम तिवारी। छोरी अहिले 11 कक्षामा विज्ञान विषय लिएर पढ्छिन् र छोरा 5 कक्षामा पढ्छ र पहिलो पाठकका रूपमा मेरा छोराछोरी पनि हुन्।
अबको प्रभा बरालको नयाँ साहित्यिक योजनाहरू के छन्?
मेरो अब चाहिँ मैले चाहिँ अलिकति सक्रियतापूर्वक यसमा लाग्नेछु भन्ने खालको एउटा निर्णय गरिसकेको छु होइन। त्यसका लागि चाहिँ म दुई पटक जापान भ्रमण गर्न गएकी थिएँ। पोहोर मैले छोराछोरीसहित घुम्न गएकी थिएँ, 1.5 महिना जति बसेँ र अहिले अस्ति भर्खर चाहिँ म 5 महिना बसेर आएँ जापानमा। र त्यति बेला चाहिँ मैले त्यहाँ देखेका कुरा, अब हाम्रो देश यति अविकसित छ र त्यहाँको देश त्यो चरम विकासमा पुगेको छ, त्यो बिचको चाहिँ एउटा तुलनात्मक अध्ययन, त्यहाँको जीवनशैली, त्यहाँका मान्छेहरू जुन कमिला चाहिँ मेहनती छन् भनेर चाहिँ भनिन्छ, त्यहाँ उनीहरूको व्यस्तताको त्यो जीवनशैली र मैले जे देखेँ जापान घुम्दाखेरि त्यहाँको चाहिँ प्राकृतिक अवस्थादेखि लिएर मान्छेको दैनिकीदेखि लिएर मैले देखेका कुराहरूलाई चाहिँ मैले आफ्नो भविष्यसम्म पनि नमेटिउन् भनेर चाहिँ त्यसलाई लिपिबद्ध गर्ने काम गरिसकेको छु। साकुरा फुल्ने देशमा भनेर मैले त्यसको शीर्षक राखेकी छु र त्यसलाई अब अलिकति संशोधन गर्ने काम, यात्राको अग्रजहरूलाई चाहिँ देखाउने काम चाहिँ बाँकी छ। सायद मैले यो 2070 सालभित्र नै मैले त्यो कृति बाहिर ल्याउने छु।
त्यो नियात्रा हुनेछ।
नियात्रा, हजुर।
प्रभा बराल जति मिठो गजल वा कथा लेख्नुहुन्छ त्योभन्दा मिठो उहाँ बोल्नुहुन्छ भनेर मैले भने म गलत वा एक्लै त हुन्न नि।
हजुर। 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 हजुर, अब यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। हजुर, मलाई भन्न पनि त्यस्तै भन्नुहुन्छ। पहिला मैले यो क्षेत्रीय प्रसारण केन्द्रमा जुन मैले मौका पाएको थिएँ नि गीति कथा, गीति रेडियो नाटकमा बोल्ने, त्यति बेला पनि तपाईँ एकदम स्पष्ट बोल्नुहुन्छ, त्यही भएको हुनाले चाहिँ तपाईँले रेडियोमा काम गर्दा पनि तपाईँलाई सुहाउँछ भन्ने खालको प्रतिक्रिया चाहिँ मैले पाएकी थिएँ।
अत्यन्त मिठो कुराकानी भयो प्रभाजी, धेरै कुराहरू बाँकी नै रहे, धेरै कुराहरू थाँती नै रहे, धेरै खोज खनिज गर्न पर्ने पक्षहरू छन्, विषयवस्तुहरू छन्, तिनलाई आगामी बसाइहरूमा हामी जोड्दै गरौँला, फुकाउँदै गरौँला।
हजुर। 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 हजुर।
आज जुन समय दिनुभयो, जुन अभिव्यक्तिहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
र यो तृष्णाको पहाड साँच्चीकै राम्रो कृतिको रूपमा आओस् र आगामी कृतिहरू पनि चाँडै निस्किउन् र साहित्यिक यात्राको सतत सफलताको शुभकामना छ।
हजुर। मलाई पनि पोखरेली जुन स्रष्टाहरू बीच आफ्ना भावनाहरू खुलस्त रूपमा राख्ने जुन मौका बिग एफएमले दियो त्यसका लागि म एकदमै मुरी मुरी साधुवाद टक्र्याउन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै माया र सद्भाव पाउन सकौँ भन्ने खालको कामना पनि म गर्दछु, आशा पनि म राख्दछु र जुन मौका पाएँ त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रभा बराल, पोखरेली नारी हस्ताक्षर हामी भन्न सक्छौँ उहाँको जन्मथलो र केही समयको कर्मथलोको हिसाबले, तर पछि कर्मकै हिसाबमा उहाँको विवाह भयो चितवनमा। चितवनमा लगभग 4 वर्ष त्यहाँ बिताउनुभयो। त्यसपछि अहिलेको कर्मथलो काठमाडौँ बनेको छ र अब लामो समय उहाँ काठमाडौँ रहिरहनुहुन्छ। काठमाडौँमा रहेर पनि पोखरालाई माया गर्नुहुन्छ, साहित्यिक यात्रामा निरन्तर अगाडि बढिरहनु भएको छ। शब्दहरू अविराम यात्रामा यो संयुक्त कविता सङ्ग्रह थियो, उहाँले 2057 सालमा प्रकाशित गरेको। गएको शनिबार गजल सन्ध्याले आयोजना गरेको चर्चा परिचर्चा कार्यक्रम गरेको अर्को कृति थियो तृष्णाको पहाड, जुन गजल सङ्ग्रह हो 2070 सालमा प्रकाशित। र प्रकाशनमुख अन्य केही कृतिहरूको बारेमा पनि प्रभा बरालजीले आजको यो बसाइमा खुलासा गर्नुभएको छ। उहाँसँग हामीले गरेको यो कुराकानी, यो संवाद यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै आजको स्रष्टा संवादको यो बसाइबाट यो प्रस्तोता महेश भण्डारी बिदा माग्छ। प्रविधि संयोजनको लागि मित्र साहिललाई धेरै धेरै धन्यवाद दिँदै आगामी शनिबार बिहान 7:30 बजेको बसाइमा कार्यक्रम स्रष्टा संवादमा बिल्कुलै नयाँ सर्जकसँग फेरि उनै सिर्जनाका कुरा गर्दै गरौँला। सुनिरहनुहोला बिग एफएम 101.2 मेगाहर्जलाई। नमस्कार।